दर्शकवृन्द नमस्कार। रासपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको आक्रोश त तपाईहरुले सुनिसक्नुभयो, हेरिसक्नुभयो पनि होला। देश र जनताको भरोसा रवि लामिछाने कुन बाटोमा हिँड्दैछन्, भविष्यमा तपाईँ हामीलाई के गर्छन् त भन्ने त्यो त आगामी दिनमा थाहा नै होला। तर उहाँको त्यो आक्रोशले गर्दा यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यस कुरालाई लिएर हामी आज गोपाल थापासँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार है सर।
धन्यवाद।
के भन्नुहुन्छ, रवि लामिछानेलाई कसरी बुझ्नु भएको छ, रासपाको पार्टीलाई कसरी हेर्नुहुन्छ तपाईँले, उहाँबाट भविष्यमा के आशा, जनताले के पाउँछन् कसो पाउँछन्, सबै खुलाइदिनुहोस्। हामीले नथाहा पाएको कुरो, जनताले नबुझेको कुरोहरू तपाईँले बुझाइदिनु होला।
अब तपाईँले अब जिज्ञासा राख्नुभयो, रवि लामिछाने एउटा तपाईँको बडा वाद विवादका बावजुद पनि अब एउटा युवा स्वतन्त्र पार्टीका सभापति अध्यक्ष र उहाँलाई चाहिँदो नचाहिँदो प्रोपोगन्डादेखि लिएर आरोप प्रत्यारोप लाउँदा पनि आजसम्म विचलित नभएर फेरि पनि आएर सबै जनताको साथ र सहयोगबाट फेरि पनि आफ्नै ठाउँमा आएर हिजो जुन मेरो उद्देश्य थियो, जे मेरो कर्म थियो, जे वचनबद्धता थियो, म फेरि त्यसलाई नै निरन्तरता दिन सक्छु, दिन्छु।
हजुर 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 हजुर
राज्यले म माथि मात्रै एकलौटी हिसाबले गरेका अन्याय अत्याचारको विरुद्धमा पनि आम नेपाली जनतालाई सजग गराएर अब फेरि म आफ्नो अवस्था र स्थितिबाट म अगाडि बढ्छु भन्ने जस्तो एउटा सन्देश
गर्नुहुन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अनि गर्नुहुन्छ। उहाँले बोलेका कुराहरू गर्नु भएन भने त फेरि जनता अगाडि बोले हो नि, तपाईँको र मेरो अगाडि मात्रै बोले त होइन।
अनि उहाँ रवि लामिछानेले त सरकारले मेरो घाँटीमा तरबार झुन्डा छ, घाँटीमाथिपट्टि तरबार राखेको छ भन्छन्। त्यो तरबारले त उहाँ गर्छु भनेर अगाडि बढ्यो भने त फेरि छनक्कै छिनालिहाल्ला नि त हजुर।
होइन, तरबारलाई पनि उहाँले खेल हो।
तरबारै राखेछ भन्नुभएको छ उहाँले।
त्यो एउटा कुरा किन भन्नु होला भने एउटा हुँदै नसक्ने, एउटा चाहिँदो नचाहिँदो धेरै आरोप प्रत्यारोप लागेकै कारणले पनि तरबारको दुईतिरै धार भने जस्तो अवस्था भयो उहाँलाई, होइन, माथितिर तलतिर पनि
मलाई दास ढुङ्गाको बाटो कसरी लग्या थाहा छ पनि भन्नुभयो उहाँले।
भने होइन। अब तपाईँको एउटा रियालिटी कुरा हो भने चितवन लाने बित्तिकै त तपाईँको दासढुङ्गाबाट लानु पर्यो। दासढुङ्गा लगेपछि स्पिड गरायो होला नि, गरे होला नि, के के गरे होला नि त। या उहाँलाई अब भनौँ एउटा अलिकति अप्ठ्यारो परिस्थितिमा तपाईँको एउटा कुरा के हुन्छ भन्नु होला भन्दाखेरि अलिकति मन डढाएको बेला सामान्य कुरा केही देख्दा नि भूत देखाए जस्तो पनि मान्छेलाई हुनसक्छ नि, होइन।
ए त्यो चाहिँ
त्यस्तो कारणले पनि किनभने उसलाई उहाँको त्यो एउटा बडा उहाँलाई हुने नहुने खालका पनि आरोपहरू लाएर तपाईँको पाँचौँ ठाउँ यता घुमाउने उता घुमाउने गरिएको थियो। कहीँ कहीँ रातै रात पनि तपाईँको अब तपाईँको रूपन्देहीबाट तपाईँको पोखरा पुर्याइएको थियो। यस्ता कारणले गर्दाखेरि पनि दासढुङ्गामा ए बाबा मलाई पनि यो मदन भण्डारी र तपाईँको जीवराज आश्रितकै जस्तो अवस्था पो हुने होइन त यहीँनिर ठाउँमा आएर भनेर त्यो कुरा उहाँलाई झझल्का लाग्नु, उहाँलाई स्मरण हुनु, उहाँले सम्झिनु हिजोको अवस्थामा त्यो नराम्रो थिएन।
मलाई जिउँदै छोड्यो सरकारले, अब म गर्छु, यसो गर्छु उसो गर्छु भन्ने कुराहरू त गर्नुभयो रवि लामिछानेले। हाम्रो एकातिर काठमाडौँ महानगरपालिकाका बालेन शाहले पनि आज टुकुचामा गाड्छु भने दिन आयो, एकजनालाई गाडेन देखेन। यो बोलीमा मात्र नेताहरूले बोलेरै मात्र जनताको मनोभावना जिते, त्यो काम कर्तव्य के गर्ने कसो गर्ने चाहिँ पुरा गर्न सक्दैनन् कि जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
होइन, हामीलाई त्यसरी लाग्छ।
आशा मात्र धेरै देखायो भन्ने जस्तो लाग्दैन?
होइन, आशा त हेर्नुहोस् अहिले 35-36 वर्ष आशै आशा सबै जनताको भोगैबास भयो। अब अहिले पनि आएर तपाईँ बालेन्द्र शाहको कुरा गर्नुभयो, बालेन्द्र शाहले चाहिँ अरू किन भन्दाखेरि बोलेका कुरा अब कुनै तपाईँ कर्मचारीले तलब खान नपाएकोदेखि लिएर महानगरलाई गरेको राज्यले तपाईँको एउटा सङ्घको तपाईँको सरकारले गर्दाखेरि एउटा नभएका कुरामा गर्दाखेरि चाहिँ अलि राम्रो काम गर्ने मान्छेले चाहिँ म टुकुचामा ल्याएर गाड्छु भनेकोमा चाहिँ सबै भेला एकैचोटि नभएर कोही लाखापाखा लागेको अवस्थाले पनि अहिले अलिकति एक दुई दिनलाई चाहिँ उहाँले अलिकति विचार गरेकै जस्तो पनि मलाई लागेको छ।
गाड्न सक्दैनन् त्यसो भए कसैलाई, कसैले हेर्न पाउने भएनन्।
होइन, गाड्न नसक्ने भन्ने होइन, गाड्न सक्ने भने
टुकुचामा कसलाई गाड्ने भए पहिला सुरुमा बालेन शाहले भन्ने कुरो थाहा नहुने भयो है। त्यसो भए यो राति राति लेखेको स्ट्याटस मात्र भनेर
होइन, थाहा नहुने भयो भने उहाँले अब उही तपाईँको उहाँले केही पनि गर्न सक्नु भएन, बोलेका वचनबद्धता पुरा गर्न सक्नु भएन भने राति स्ट्याटस उहाँले लेखेको स्ट्याटसलाई आरोप प्रत्यारोप लाउनेकै जित भइहाल्छ नि।
जाने भयो कुरा।
फेरि बोलेका कुरा वचनबद्धताका साथ उहाँले ढिला न चाँडो दुई चिन वरपर केही कुराका काम मात्रै हो उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ए महानगरका कर्मचारीहरूलाई तलब खुवाउनलाई के त्यो सक्ने भयो कि सक्ने भएनन्, के लाग्यो तपाईँलाई, कसरी बुझ्नु भयो?
होइन, महानगरका कर्मचारीले तलब त खान पाउनु परिगयो, किनभने राज्यका निकायका कर्मचारी हो नि।
पाउनु पर्यो, पाउने बनायो कि बनाएन? त्यो स्ट्याटसले काम गर्यो कि गरेन?
होइन, काम त गर्न पर्यो नि।
तलब पाउने भयो कि भएनन् कर्मचारीले?
अब तलब नपाएकोले तलब नपाए त त्यो महानगरका सबै उल्टिहाल्छन् नि राज्यप्रति।
त्यो नि उल्टाउँछ नि। एउटा कुरा त हेर्नुहोस्, अभिव्यक्तिमा तपाईँको तल माथि राम्रा नराम्रा टेढामेढा हुन सक्लान् होइन, कसले भन्दा जसले हुनै नसक्ने अपराध गरेर राज्यमा एउटा नराम्रो गतिविधि जसले अपनाउँछ त्यसलाई चाहिँ फोहोर मैला गाडेजिन गाड्न पर्ने हो भन्न पनि त खोजिया हुन्छ नि। मान्छे नै मात्र गाड्छु नभने पनि त हुनसक्छ नि, मान्छेले के जता लैदिनु पनि त हुन्छ नि। त्यहाँमाथि व्यवहार सकिएर देशमा अन्याय अत्याचार गरेर 35 वर्ष तपाईँको जनतालाई अन्धकार र एउटा धरती मातालाई रुवाएको व्यक्तिलाई लगाएर तपाईँको टुकुचामा गाड्न सक्नु भने त महापुरुष हो नि, बलवानै हो नि, महापुरुषै मान्छु मैले त।
होइन, ती कुराहरू बोल्दा लेख्दा गोपाल सर, ती कुराहरू बोल्दा लेख्दा अलिकति ख्याल गर्नुपर्ने त होला नि त भने। तपाईँको टुकुचामा गाड्छु भनेपछि केही व्यक्तिहरूले बालेन शाहको त्यो वर्डलाई त हामी पनि बालेन शाहलाई झुन्डाएर गाड्छु भनेर पनि भने नि त।
होइन, त्यो कुरा त
अनि यसले त वाद विवाद अशान्ति आक्रोश मच्यो नि होइन र, हुलदङ्गा भयो नि त।
होइन, आक्रोश मात्र मच्याउने कुरा गर्न पाइँदैन। उहाँले किन भन्दाखेरि महानगरदेखि लिएर सारालाई बालेन्द्र शाहलाई अगाडि बढेर सारा जनताको भिजन एउटा उद्देश्य बोकेर हिँड्दाखेरि आजसम्म अगाडि बढाउने कारणले जसले मेरो बाटो छेकेको छ म त्यसलाई लगेर टुकुचामा गाड्न पनि तयार छु भनेको हो नि त। यो कुरा त हामीले यसरी बुझ्नु पर्यो नि त। जसले विकास निर्माणलाई अवरोध ल्याउँछ, बाधा अर्चन ल्याउँछ, जसले आफूलाई काम गर्न दिँदैन, जो राज्यमा अलिकति ठुलो ठुला मान्छे एउटा सत्तासीन भएका व्यक्तिहरूदेखि लिएर उहाँका कार्यकर्ताहरूदेखि लिएर उहाँका सन्ततिहरूले सुद्धा नचाहिँदो गर्छ भने टुकुचामा गाड्न पनि म बेर लाउन्न भनेर लेखेको पनि त हो नि त।
तपाईँ त्यसमा खुसी हुनुहुन्छ उहाँले भनेको कुरामा?
होइन, उहाँले बोलेका कुरा पुरा गर्न सक्नुभयो भने देशमा अन्याय अत्याचारको अन्त्य हुन्छ भने, नराम्रो कुराको अन्त्य हुन्छ भने म जहिले पनि राम्रो कुरा देख्न पाउँछु भने म खुसी छु। तपाईँले त्यो सेवनको कुरा गर्नुभयो भने उहाँलाई गजाडी भन्छन् होइन, ऱ्यापर भन्छन् होइन, के के भन्छन्, त्यो कुरा मैले बुझेको छु। गाँजा जसले हेर्नुहोस्, गाँजा भन्ने चिज राजा बादशाह अमिर फकिरले खान्छन्, हेर्नुहोस् जसले पचाउन सक्छ त्यसले खान्छ। अब राति राति स्ट्याटस लेखेको विषयमा चाहिँ तपाईँलाई म एउटा कुरा के चाहिँ तपाईँ हामीले बुझेको कुरा चाहिँ भन्छु भने हाम्रा देशका कत्रा कत्रा निर्णय ओलट पलट त राति 12 बजी हुन्छ भने उहाँले त्यही गरिकन त्यसैलाई बदला लिनको लागि पनि उहाँले राति लेखेको हो। किन भन्दाखेरि राम्रो कुरा गर्ने बित्तिकै आरोप प्रत्यारोप लाउने, खायो भन्ने, यो खाएर एउटा तपाईँको चरित्र नराम्रो गर्छ भने मात्र खाएको आरोप लाउनुपर्छ, नत्र भनेदेखि नखाने को छ? यहाँ कत्रा कत्रा महँगो रक्सी 35,000 40,000 पर्ने रक्सी खाएका छन्, ऊ खाएका छन्, दुनियाँ दिमाना खाएका, आफूले जे गरे नि हुने। अर्काले राम्रो कुरा गर्यो भनेदेखि बिना प्रुफ बिना प्रमाण कसैलाई पनि यो खायो ऊ खायो भन्न मिल्दैन। जसले पचाउन सक्छ, जसले बचाउन सक्छ, जसले रमाउन सक्छ, जसले सबैलाई चित्त बुझाउन सक्छ त्यसले खान्छ। यो खायो ऊ खायो भनेर प्रतिक्रिया गरेर अर्का अपमान कसैले कसैलाई गर्न पाइँदैन।
त्यसो भए तपाईँको रवि लामिछाने, अब रवि लामिछानेमा जाउँ, बालेन एका ठाउँमा हुनुहुन्छ। रवि लामिछानेले अबका दिनमा के कार्य गर्लान् जस्तो आश छ त जनतालाई बुझाइदिनु।
जनताले प्रत्यक्ष बुझेकै छ, दुई दुईचोटि जनताले म्यान्डेट दिएर पठाएर एउटा बहुमतले निर्वाचित बनाएर पठाएको एउटा भइकन तपाईँको उप प्रधानमन्त्री र गृहमन्त्री भएको रवि लामिछाने हो। उहाँले के गर्नुपर्छ, कसो गर्नुपर्छ, जनतालाई मैले कसरी चित्त बुझाउनुपर्छ, मैले राम्रा कुरा र राम्रो आवाज उठाउँदाखेरि मैले कति गल्ती बिगो, कति चाहिँदा नचाहिँदा यातनाहरू खप्नु पर्यो, अपमान खप्नु पर्यो, के के खप्नु पर्यो होइन। मैले राम्रा कुरा गरेको अलिकति सबैले इज्जत गर्नाले के के भयो भन्ने कुरा उहाँलाई इत्यादि कुरा थाहा छ।
यिनीहरूले भनेको माने भए म प्रधानमन्त्री नै हुन्थेँ, प्रधानमन्त्री नै खान्थेँ, नमानेको कारण मलाई थुने जस्ता कुराहरू उहाँले गर्नुभयो है। अब तपाईँको त्यो पैसाकै कुरो आइहाल्छ जसरी पनि, केही न केही गलत त थियो होला नि त भन्ने रवि लामिछानेको।
होइन, गल्ती हो भने यत्रो तपाईँको राज्यदेखि लिएर सबै लागेपछि गल्ती पुष्टि गरेर आम जनतालाई पनि तपाईँले भोट हालेर बहुमत दिया भनेर चित्त दुखाउनुहोस्, उहाँको यो यो किसिमको गल्ती भएको हुनाले उहाँलाई यो यो सजाय भयो भनेर उहाँलाई हुनु पर्यो। अरू सत्ता वर पर दायाँ बायाँ तल माथि बसेका जति आरोपी र पीडित तपाईँको जति अपचलन गरेका व्यक्तिहरूलाई पनि तपाईँ सोधपुछ अनुसन्धान होइन एउटा दायरामा त लानु पर्यो। किनभने उहाँलाई काहीँमै नलगेर रवि लामिछानेलाई मात्रै तपाईँको एकोहोरो गर्नु भनेको चाहिँ यो मानवता पनि एउटा हनन गर्ने जस्तो विषय देखियो। अर्को कुरा भन्नुहुन्छ भने प्रधानमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री खानको लागि तपाईँको हेर्नुहोस् मर्या मान्छे नै जिउँदो भएर आउलान् जस्तो अवस्था छ यो देशमा कुर्सीको लागि। रवि लामिछानेलाई त्यो फकाएर उचालेर पछारेर रुख चढाएर बञ्चर लाउनु पो प्रधानमन्त्री दिन्छु भने त प्रधानमन्त्री दिन्छु भनेर राम्रो काम गरे प्रशंसा गरे भएदेखि यस्तो आरोप प्रत्यारोप लाएर चाहिँदो नचाहिँदो लाएर अरू सबै बाहिर मजासँग घुम्ने रवि छानेलाई लगाएर हेरसाथमा राखिन्छ होइन। यो कुराले पनि यो चिप्ले कुरा हो, यो कुनै पनि गतिलो कुरा होइन। तर एउटा कुरा चाहिँ के भने रवि लामिछानेले हुनै नसक्ने हन्नर कष्ट इज्जत बिजोत एउटा राज्यबाट सम्मान पाइसकेको व्यक्तिले अपमान पाएको हुनाले उहाँलाई के गरेर फेरि मैले जनतालाई देखाउनुपर्छ भन्ने कुरो तपाईँले र मैले भन्ने भन्दा पनि बढी उहाँले बुझेको छ।
तपाईँ र म साथीभाइ दाजुभाइ यताउति भयौँ। मैले तपाईँलाई केही तपाईँको कमी कमजोरीले जेल हालिदिएँ भने तपाईँ हिरासतबाट मुक्ति पाएपछि मप्रति आक्रोश पोख्नुहुन्छ, मलाई दुश्मन सम्झिनुहुन्छ, मलाई जे पाए त्यही बोल्दै हिँड्नुहुन्छ भने जस्तै त होइन भने।
त्यो
उहाँलाई हिरासतमा राखेर दुःख दिएको कारण उनले आएर आक्रोश पोखेर यो अभिव्यक्ति दिइराखेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, आक्रोश त हेर्नुहोस् अहिले पनि उहाँको पार्टीदेखि लिएर साराले पनि उहाँलाई नै फेरि पूर्ण बहाली परेर सभापतिमा अध्यक्षमा उहाँलाई नै राखियो।
तरवार राख्यो भनेपछि किन राख्यो कसो राख्यो भनेर भनिदिनु पऱ्यो नि त, खुलाइदिनु पऱ्यो नि त।
सुन्नु, होइन तरबार राखेको छ भने सुन्नु, म खुलाइदिइहाल्छु नि तपाईँलाई। तरबार भनेको कुरो दायाँ गरे पनि काट्छ, बायाँ गरे पनि काट्छ, तल गरे पनि काट्छ, माथि गरे पनि काट्छ। म बिचमा छु। अब यो तरबार कसले झिक्छ त भन्दा अन्य अत्याचारको र एउटा उसको जसले अन्त्य गर्छ, यो व्यवस्थादेखि लिएर स्थिति परिस्थितिको जब अन्त्य हुन्छ तब यो तरबार झिकिन्छ भन्ने कुराको उहाँको भनाइ हो। कुरा सुन्नुहोस्, यसको लागि नै आम जनतालाई उहाँले फेरि सजग बनाउँदै हुनुहुन्छ नि। कुरो बुझ्नुभयो कि भएन? अर्को कुरा तपाईँले भनेको कुरो म एउटा कुरा तपाईँले पनि जानिराख्नु पर्ने कुरा छ, के छ भने चोर भनेर चिन्नु नचिनाउनु भनेको छ।
के कुरा?
तपाईँले जुन साथीका कुरा गरेर जेलको कुरा गर्नुभयो नि, तपाईँको उसलाई जेल हाल्न पर्ने जस्तो मात्र भनेर उसलाई तपाईँले त यस्तो यस्तो गल्ती गरिस्, यसो गरिस्, गर्न नहुने काम गरिस् भनेर एउटा राम्रोसँग सम्झाएको भए नि हुन्थ्यो नि। अनाहकमा लगेर जेलै हालेर अनेक चाहिँ त्यो तपाईँको पाँचौँ जिल्ला घुमाएर तपाईँको लाखे घुमाएर संसार घुमाएर इज्जत बिज्जत गरेपछि त्यो कुरा त जसलाई पनि चित्त दुख्दैन।
सुन्नु न, यहाँ मान्छेले 2-4 हजारमा जेल हाल्छन्, 50-60 हजारमा जेल हाल्छन्, लाखमा जेल मै 2-3 दिन परेको छु हजुर। यहाँ त तपाईँको धरौटी तिरे अनुसार तपाईँको लगभग लगभग करोड माथितिर धरौटी तिरेको छ। यहाँ अर्बका खेल छ, अर्बको पीडित भएका मान्छेहरूले आवाज उठाउँदा न्याय चाहियो भनेर सरकार समक्ष जाँदाखेरि उजुरी बाजुरी लिगेर उहाँलाई हिरासतमा राखेर छानबिन गर्न नपाउने।
अहिले छानबिन गर्न पाइन्छ। जनताको आवाजको यदि उहाँले अपचलन गरेको, भ्रष्टाचार गरेको, कुनै पनि सहकारी पीडितको अन्याय गरेको भएदेखि राज्यले जिम्मा लिएर उहाँलाई हिरासतमा राखेर पुष्टि गरेर सारा जनतालाई के भन्न सक्नु पर्यो भने तपाईँहरू नकाटिदिनुहोस्, नकराउनुहोस्, तपाईँहरूको कुनै पनि रही रकम हराउँदैन, राज्य जिम्मा लिन्छ, तपाईँहरू चुप लगाएर बस्नुहोस्, हामी जनताका सरकार हौँ भनेर राज्यले बोलिदिन सक्नुपर्छ। एउटा कुरा
65 लाख माथि माथि धरौटी तिर्दा त्यहाँ केही न केही रहस्य छैन भने।
65 लाख त तपाईँको जनताले चाह्यो भने तिर्दियो, किन भन्दाखेरि बिना कसुरको मान्छेलाई अहिले धलौटी तिराएको छ, भोलि तपाईँको फेरि तपाईँको धलौटी फिर्ता हुन्छ भन्न लागि नि हुने मान्छेले खुसी साथ हाले नि। कुरा तपाईँको कुनै पनि गल्ती गरेर अब एक तर्कले भनेको छ गल्ती नगरे भए किन तिरे, फेरि अर्को तर्क होला। अब यहाँ अर्को तर्क चाहिँ के छ भन्दाखेरि गल्ती छैन, एक दिन एउटा सम्मानित न्यायालयबाट अहिले तपाईँको फेरि तपाईँ यस्तो नि त अहिले मुक्ति पाउँदै आएको हो नि, सबै पाउँदै आएको हो नि त, त्यही कारणले उत्साहित भएर आम नेपाल तपाईँ उस्तै पऱ्यो, धेरै धेरै धनाढ्य व्यक्ति नि छ नि होइन।
यहाँ 65,000 नपत्याएर कति मान्छे जेल गएका छन्।
अब पत्याउनेले पत्याएन भने के गर्नु, 65 अरब पत्याउने पनि मान्छे छन् नि, 65 करोड पत्याउने पनि मान्छे छन् नि होइन, 600 करोड ऋण पत्याएको दुर्गा प्रसाई पनि त्यहीँ छन् नि। किन भन्दाखेरि मान्छेसँग नभएको र नभएको हो र भने
भोलि रवि लामिछाने माथिल्लो पदमा जाला, यताउति हामीलाई सहज होला भन्ने तरिकाले पनि त हालिदिया हुनसक्छ, अथवा के गरी हाले त्यो त दैव जानुन्।
यो एउटा षड्यन्त्रपूर्वकै गरिएको हो होइन भनेदेखि न्यायपूर्वक गरिएको यसो कतै भन्दाखेरि कुनैलाई आरोप प्रत्यारोप लगाएको होइन। यस्ता राज्यका यस्तो तपाईँको 2-4 महिनासम्म हुने होइन, छिटो छिटो लगाएर फास्ट गरेर अनुसन्धान गर्ने, एउटा तपाईँको दायरामा लाने होइन, सोधपुछ गर्ने, कि इन्क्वायरी के के गर्ने छ, सिआइबी इआइबी के केले सबैले गरेर छिटोभन्दा छिटो जनतालाई अन्यलमा नराखिकन पारदर्शी तरिकाले तपाईँको के के गर्नुपर्ने त्यो गर्ने हो। अब गर्नुपर्ने जति तपाईँको यहाँ तपाईँको भनौँ न सबै कुरो हेरे हेरे छन्। अब तपाईँको भन्नुहोस् न, हिजोदेखि लिएर हामीले सुनेकै आएकै कुरा हो तपाईँको होइन, भुटानी शरणार्थी होइन, गिरिबन्धु टी स्टेटदेखि लिएर सारा कुराहरूका आरोप प्रत्यारोप लागेर मानव बेचबिखनमा लागेका ठुल्ठुला व्यक्तिहरूको पनि आरोप छ नि होइन। उहाँहरूलाई एउटा सोधपुछ पनि नहुने, अनुसन्धान पनि नहुने, मलाई मात्र किन भयो भन्ने कुरा एउटा रवि लामिछानेको चाहिँ यो एकलौटी सोच हो।
तपाईँको पछाडि।